मान्य सदस्यहरू, प्रतिनिधि सभाको आजको बैठकको कारबाही प्रारम्भ हुन्छ। मान्य सदस्यहरू, आसन गर्नुहोस्। म यहाँहरूलाई समय दिन्छु। आज मान्य सदस्यहरूलाई यो मैले 2 मिनटको समय प्रदान गरेको छु र यो स्वचालित रूपबाट समयमा यो माइक काटिने व्यवस्था गरिएको छ, त्यसलाई ध्यान दिनुहुनेछ। 2 मिनटभित्रमा आफ्नो कुराहरू राखिसक्नुपर्नेछ। मान्य सदस्य छविलाल विश्वकर्मा।
मान्यवर सभामुख महोदय, आए दिन सडक दुर्घटनाका हृदय विदारक घटनाहरू घटिरहेका छन्। हिजो बिहान अन्दाजी 4 बजे मेरो निर्वाचन क्षेत्र देवदह नगरपालिका वडा नम्बर 9 का गङ्गा शर्मा पौडेल, गणेश खनाल र उहाँका धर्मपत्नी दीपा खनाल भारतको प्रयागराजमा चलिरहेको कुम्भ मेलामा स्नान गरेर फर्कँदै गर्दा भारतको आजमगढ जिल्लामा दुर्घटना हुन पुग्यो र उहाँहरूको दुःखद निधन भएको छ। सख्त घाइते हुनुभएको छ। भारतीय नागरिक चालक हुनुहुन्थ्यो र उहाँ पनि सख्त घाइते भएको बुझिएको छ। उक्त दुर्घटनामा घाइते हुनुभएका सबैप्रति शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र सरकारले समुचित र सहज ढङ्गले सम्पूर्ण उपचारको सुव्यवस्था मिलाउनका निम्ति म सम्माननीय सभामुख महोदय मार्फत सरकारको ध्यानाकर्षण गराउँदछु। जिल्ला प्रशासन कार्यालय रूपन्देहीले यसमा सहजीकरण गरेको छ। म उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यसैगरी अध्ययनको क्रममा भारतको ओडिसामा रहेकी प्रकृति लम्साल उहाँको शङ्कास्पद मृत्यु भएको घटनाले अहिले नेपाल, नेपाली समाज, विद्यार्थी जगत त्यो तरङ्गित भएको छ। यसको तथ्यपरक ढङ्गले छानबिन हुन जरुरी छ। विद्यार्थीहरू त्यहाँ बडो दबावमा रहेको जानकारी हामीलाई प्राप्त भएको छ।
मान्य सदस्य माधव सापकोटा।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित Kalinga Institute of Industrial Technology BTech तेस्रो वर्षमा अध्ययनरत नेपाली छात्रा प्रकृति लम्सालको रहस्यमय मृत्यु भयो र त्यस पछाडि नेपाली विद्यार्थीहरूले न्यायको माग गर्दै त्यहाँ आन्दोलन गर्नुभयो र आन्दोलनमा अपमानजनक प्रकारको व्यवहार गरियो, अमानवीय व्यवहार गरियो र सिँगै नेपाल र नेपालीमाथि धावा बोलियो। तर सरकारको कूटनैतिक असक्षमताका कारण त्यहाँ अहिले पनि असुरक्षा र अपमानजनक व्यवहार नेपाली विद्यार्थीहरूले सामना गर्न परिराखेको छ। म प्रकृति लम्सालको निधनका प्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र म सम्बद्ध हाम्रो दल नेकपा माओवादी केन्द्रका तर्फबाट उक्त घटनाको घोर निन्दा गर्न चाहन्छु, भर्सना व्यक्त गर्न चाहन्छु र सरकारको तीव्रताको पहल कदमीका लागि जोरदार माग गर्न चाहन्छु र मृतक प्रकृति लम्सालका परिवारहरूलाई न्याय दिनका लागि नेपाल सरकारका तर्फबाट उच्चस्तरीय राजनीतिक संवादको यथाशीघ्र थालनी गरेर समस्याको समाधान खोज्नका निमित्त जोरदार रूपमा माग गर्न चाहन्छु। सम्माननीय सभामुख महोदय, नेपाल र नेपालीका प्रति छिमेकी राष्ट्रहरूमा यस्ता प्रकारका घटना यो पहिलो पटक होइन। किन पटक पटक नेपाल र नेपाली र नेपाली विद्यार्थीहरूका प्रति यस्ता अपमानजनक र असुरक्षाजनक प्रकारका क्रियाकलापहरू भइराखेका छन्? सिँगै संसदले गम्भीरतापूर्वक यो घटनालाई लिनुपर्दछ। म फेरि दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल सरकारले उच्चस्तरीय कूटनैतिक र राजनीतिक संवाद गर्नका लागि ढिलो गरेको छ। यसलाई तीव्रताका साथ उच्च स्तरबाट संवाद गरेर यसका बारेमा पहल कदमी लियोस् र घटनाको सत्य तथ्य छानबिन गरेर सार्वजनिक गर्नका लागि नेकपा माओवादी केन्द्रका तर्फबाट जोरदार माग गर्दछु। धन्यवाद। लाल सलाम।
मान्य सदस्य मनिष झा।
सम्माननीय सभामुख महोदय, समय उपलब्ध गराउनु भएकोमा धन्यवाद। भारतको उडिसामा हिजो भएको, अस्ति भएको घटना जसमा रूपन्देहीकी प्रकृति लम्सालले ज्यान गुमाइन् र त्यो घटना एउटा विशेष घटनामा सीमित नभइकन म यस्तो प्रवृत्ति र यसको आचरणमा जान चाहन्छु। हाम्रो डिप्लोमेटिक रणनीति हाम्रो कति कमजोर भयो कि छिमेकमा एउटा कलेजको चौकीदारले पनि हाम्रो नागरिकलाई सजिलै पिट्दिन सके र तिम्रो देशको बजेट मेरो कलेज मेरो युनिभर्सिटीको बजेट जति पनि छैन भनेर हेप्न पाए। हामी दुई तिहाईको दम्भ यो सिंहदरबार र सदनभन्दा त बाहिर हाम्रो सिटिजनले त केही पनि फिल गर्न पाएको रहेनछ। कता के कन्फिडेन्स छ, होइन? हाम्रो कन्फिडेन्स त कतै पनि छैन। सार्वजनिक सेवामा सुधार कतै छैन। हाम्रो छिमेकी देशमा हाम्रो नागरिकको आत्मसम्मान सुरक्षा कतै पनि छैन, इज्जत छैन। त्यसैले गर्दा हाम्रो डिप्लोमेटिक जुन हामीले जस्तो जस्तो किसिमको व्यवहार रणनीति गरिरहेको छौँ त्यसलाई नै एउटा रिस्ट्रक्चरिङ गर्नुपर्छ कि भन्ने कुरा, रिओरिएन्टेसनको कुरा त्यो प्रस्ताव गर्न चाहन्छु। भारतमा लगभग 22 लाख नेपाली त्यहाँ पेसा, व्यवसाय, रोजगारी अवसरको लागि हुनुहुन्छ। सिजनल अपर्च्युनिटीको लागि धेरै जानुहुन्छ। 20,000 भन्दा धेरै विद्यार्थी विभिन्न युनिभर्सिटीमा हुनुहुन्छ। तर हाम्रो कर्मचारी त्यो पनि यहाँ राजनीतिक रूपमा पाएको दान दक्षिणाको आधारमा जाने जम्मा 16 जना हुनुहुन्छ। 16 जनाले त्यो सबै हेर्दै गर्दा एकजनाको भागमा 1,37,000 नागरिक जिम्मेवारी पर्दो रहेछ र त्यो ओरिएन्टेसनले अहिले थेग्न सकिराखेको छैन। हामी जसरी त्यहाँ प्रस्तुत भइराखेको छौँ, जुन रणनीतिको आधारमा हामी त्यहाँ हेरिराखेको छौँ, यसले this is not enough. एउटा इङ्ग्लिसमा भन्छ, restructuring your perspective according to restructure politics is important for our diplomatic mission. हामी पोलिटिकली धेरै।
मान्य सदस्य प्रभु शाह।
सम्मानीय सभामुख महोदय, मौलापुरको पुरातात्विक महादेव मन्दिरमा शिवरात्रिको दिन विशेष मेला महोत्सवको आयोजना हुँदै आएको छ। भगवान शिवको विवाह उत्सवको रूपमा बनाइने मधानी महायज्ञमा भारत र नेपालका लाखौँ भक्तजनहरूको उपस्थित हुने गरेका छन्। चर्चित हिरो हिरोइनको उपस्थित, सयौँ सङ्ख्यामा साधु सन्तहरूको उपस्थित र हुने त्यहाँका प्राचीन खेल दङ्गलमा चर्चित खेलाडीहरूको उपस्थिति हुने गरेका छन्। विगत कालमा नेपाल सरकारले त्यहाँ आफ्नो उपस्थिति देखाउँथ्यो, सडक मर्मत गर्थे, खानेपानीको व्यवस्था गर्थ्यो, स्वास्थ्यहरूको देखरेख गर्थे, टेलिकमहरूको उपस्थित हुन्थ्यो। यसपालि सरकारको कुनै उपस्थिति नै छैन। त्यहाँका यी जनताको चासो छ कि सरकारले कुनै चासो नै दिएन। म विशेष ध्यानाकर्षण गर्न चाहन्छु, नेपाल इन्डियासँग हाम्रो सम्बन्ध जोड्ने ती महोत्सव जो नेपाल इन्डियाका भक्तजनहरूको साझा स्थल हो, ती कार्यक्रममा सुरक्षाको प्रबन्ध गरियोस्, सरकारको आफ्नो भूमिका पुरा गरियोस् भनेर म विशेष आग्रह गर्न चाहन्छु। र यो पुरातात्विक महादेव मन्दिर नेपालमै पर्छ सभामुखज्यू। यदि नेपालमै पर्छ भने नेपाल सरकारको पनि दायित्वमा पर्नुपर्ने हो, किनकि पुरातात्विक सम्पदा केन्द्र सरकारकै मातहतमा छ। अझ पनि त्यहाँको उत्खनन पूर्ण भएको छैन। अधुरै उत्खनन छोडेर सरकार भाग्न मिल्दैन। ती उत्खननको पोजिसन के छ एकचोटि सरकारले सार्वजनिक गर्नुपर्ने हो, किनकि ती उत्खननका सम्पदाहरू नष्ट भइरहेका छन्। गुप्तकालीन अहिलेसम्म नेपालमा जति पनि उत्खनन भएको छ, सबभन्दा प्राचीन र पुरानो उत्खननका सम्पदाहरू जो नेपालको एउटा ठुलो सम्पत्ति हो, त्यसको रेखदेख, संरक्षण र त्यसको प्रवर्धन पर्यटनसँग जोड्न जरुरी छ। र मधानी यज्ञ भनेको त्यो ठाउँको सबभन्दा प्राचीन यज्ञ हो, जसमा न कुनै मन्त्रको जरुरी पर्छ न कुनै ब्राह्मणको जरुरी पर्छ। गैर ब्राह्मणले बिना मन्त्र गर्ने यो यज्ञ जो प्राचीन कालको यज्ञ हो, जो महिनौसम्म विवाह उत्सव रूपमा मनाउँछ र त्यसका पुरोहित त्यहाँको आदिवासी थारूको नेतृत्वमा हुन्छन्। कमरथुवाहरूले गर्ने त्यो यज्ञ।
मान्य सदस्य ध्रुवबहादुर प्रधान।
सम्माननीय सभामुख महोदय, एउटा छिमेकी जहाँ नेपालीले आफ्नो प्राणाहुति गरेर सीमाको सुरक्षा गरेर एउटा सेवा गरिरहेको अवस्थामा अहिले इन्स्टिट्युट अफ इन्डस्ट्रियल टेक्नोलोजीमा अध्ययन गर्न गएकी प्रकृति लम्सालको असामयिक अप्राकृतिक अन्त भएको छ। सबभन्दा पहिले उहाँको आत्माको चिर शान्तिको लागि म कामना गर्दछु। किन यस्तो घटनाहरू दोहोरिरहन्छन्, भइरहन्छ। आत्महत्या गर्यो भन्ने खालको प्रचारले किन गरियो भन्ने खालको कुराको अध्ययन गर्ने क्रममा अहिले जुन रिपोर्टमा आएको छ, एड्रिक श्रीवास्तव जुन मूल कारक तत्त्व हुन सक्छन् भन्ने कुराको इन्स्टिच्युटमा रिपोर्ट गरिएको छ। यद्यपि इन्स्टिच्युटले केही पनि कारबाही गरेन महिना दिन अगाडि भएको कुराहरूलाई। यो नेपाली हो भनेर नगरिएको हो भनेदेखि नेपालीले आफ्नो जुन शान, आफ्नो मान, आफ्नो जुन प्रतिष्ठा गुमाइरहेको अनुभूति केबाट प्रदर्शित हुन्छ भने यो सरकार र मित्र राष्ट्रसँगको सम्बन्धसँग पनि जोडिएको अवस्थामा यो त्यसैको प्रतिरूपको कुरो, प्रतिफलको कुरो किन भन्न सकिन्छ भने त्यहाँ जुन त्यसपछिका जुन व्यवहारहरू भएछन् नेपाली विद्यार्थीहरूमाथि प्रत्यक्ष रूपमा अनुभूति गर्न सकिने कुराहरू हुन्छन्। अमानवीय व्यवहारहरू भएको अनुभूतिहरू गरिएको छ। त्यसकारण यस्तो घटनाका कारण जुन चाहिँ भएको घटना बारे अनुसन्धानको क्रममा हाम्रो पहुँच कति पुग्न सक्छ, कति के कसरी उसको अनुसन्धान भइरहेको छ, पोस्टमार्टमको लागि पठाइँदाखेरि।
मान्य सदस्य डाक्टर तोसीमा कार्की।
सम्माननीय सभामुख महोदय, समयको लागि धन्यवाद। आज मलाई यो सरकारले यो सदनप्रति देखाएको अनुत्तरदायी र जवाबहीन व्यवहारदेखि लज्जाबोध भइरहेको छ। आजभन्दा 5 महिना अगाडि साउन 21 2081मा यही सदनमा उभिएर मैले नेपाल रेड क्रस सोसाइटीमा भएको चरम भ्रष्टाचारको विषय उठाएको थिएँ। महिला बालबालिका मन्त्रालय समाज कल्याण परिषद अन्तर्गत भएको 17औं छानबिनको 17औं प्रतिवेदन सार्वजनिक गरियोस्, दोषीहरूलाई कारवाही गरियोस्, जग्गा अपचलनको विषय, त्यहाँ टेन्डर ब्याग खरिद गर्दा भएको चलखेलको विषय र त्यहाँको केन्द्रीय कार्य समितिको वैधानिकताको विषयहरूमा सरकारसँग जवाफ मागेको थिएँ। तर न प्रतिवेदन सार्वजनिक गरियो, न सरकारले जवाफ दियो, न त कारवाही नै भयो, न सरकार संवेदनशील देखियो, न त संसद नै। कुरा यतिमा मात्र सीमित भएन सभामुख महोदय। आज 5 महिना समय भई बितिसक्दा यो सदनमा विषय उठाएपछि पनि माघ 24 2021मा अन्तर्राष्ट्रिय इन्टरनेसनल रेड क्रस सोसाइटीको ध्यानाकर्षण भएको छ र अन्तर्राष्ट्रिय महासङ्घको कम्प्लायन्स एन्ड मेडिएसन कमिटी अनुपालन तथा मध्यस्थता सम्बन्धी समितिको ध्यानाकर्षण भएर उनीहरूले अनुसन्धान गरिरहेका छन् विगत केही वर्षदेखि र उनीहरूले पत्र पठाएका छन् नेपाललाई र भनेका छन् अबको फेब्रुअरी 24 सम्ममा कुनै त्यो डेडलाइन दिएर उनीहरूले चेतावनी दिएका छन् कि केन्द्रीय कार्य समितिको वैधानिकता पुष्टि गरियोस्। र यो पत्रमा के लेखिएको छ, सन् 2019 यता नेपाल रेड क्रस सोसाइटीको केन्द्रीय कार्य समितिका रूपमा कार्य गर्नका लागि कानुनी अधिकार कससँग छ भन्ने बारे विवाद रहँदै आएको छ र यो विवादले इन्टिग्रिटी इस्युजलाई ध्यानाकर्षण गरेको छ। यति मात्र होइन सभामुख महोदय, यो विषय पटक पटक अदालत पुग्यो, छानबिन भयो, कारवाही भएन र केन्द्रीय कार्य समिति विवादित भएको छ। म यहाँ सरकारसँग अनुरोध गर्न चाहन्छु, यति गम्भीर र संवेदनशील विषयलाई सरकारले अनदेखा गर्न मिल्दैन। हजारौँ लाखौँ नागरिकहरूको रगत।
मान्य सदस्य ठाकुर गैरे।
सम्माननीय सभामुख महोदय, भारतको ओडिसा स्थित इन्डस्ट्री अफ इन्डस्ट्रियल टेक्नोलोजी विश्वविद्यालयमा अध्ययनरत विद्यार्थी प्रकृति लम्सालको रहस्यमय निधन भएको समाचारले आज सिङ्गो नेपाल तरङ्गित भएको छ। म उहाँप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै म सभामुख मार्फत सरकारको ध्यानाकर्षण के गर्न चाहन्छु भने यस विषयमा यद्यपि हिजो हामीले गृहमन्त्रीज्यूबाट भइरहेको रेस्पोन्स, त्यसका बारेमा सरकारले गरिरहेको चासो, भइरहेको डेभलपमेन्ट, यसका बारेमा सदनले जानकारी प्राप्त गरेकै छ। तथापि हिजोदेखि आजसम्म सञ्चार माध्यमहरूमा, सामाजिक सञ्जालमा उक्त विश्वविद्यालयमा विद्यार्थीहरूमाथि भइरहेको अभद्र व्यवहार, मृत्यु कसरी भयो त्यसको छानबिन, त्यसको सत्य तथ्य एउटा विषय हो, संवेदनशील विषय हो। त्योभन्दा पनि त्यस्ता सँगसँगै त्यो विश्वविद्यालयका प्रशासकहरूद्वारा नेपाली विद्यार्थीहरूमाथि बोलिएको भाषा, गरिएको व्यवहार र त्यसमा व्यक्त भएका शब्दहरू र त्यहाँका विद्यार्थीहरूलाई मात्रै अपमान गर्ने, विद्यार्थीहरूमाथिको अभद्र व्यवहार गर्ने कुरा सँगसँगै नेपाल र नेपालीमाथि जुन प्रकारका शब्दावलीहरू, भाषाहरू त्यहाँ प्रयोग भएको हामीले भिडियोहरू मार्फत सुनिरहेका छौँ, यसबाट अत्यन्त लज्जाबोध हुन्छ र नेपाल र नेपालीहरूप्रति भारतीय प्रशासकहरूबाट, भारतीय त्यहाँका त्यो तहका व्यक्तिहरूबाट भएको शब्द व्यवहार त्यो प्रति म खेद व्यक्त गर्न चाहन्छु, दुःख व्यक्त गर्न चाहन्छु र एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्रको हिसाबले नेपाल र नेपालीहरूप्रति गर्नुपर्ने न्यूनतम व्यवहार समेत नभएको देख्दाखेरि अचम्म पनि व्यक्त गर्न चाहन्छु। यो कुरा, यस्तो खालको कुरा नेपाल र नेपालीको लागि सही छैन। हामी त्यस्तो कुरालाई सहन गर्न सक्दैनौँ। हामी आफैमा एउटा स्वाभिमानी स्वतन्त्र